प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के का लागि उठ्नुभयो? मान्य सदस्यहरू, हामीले विगत केही दिनदेखि सदन स्थगित भइरहेको छ। विषयवस्तु उठिरहेको विषय मलाई पनि ध्यान आकर्षण भएको कुरा मैले विगतका बैठकहरूमा पनि भन्दै आएको छु। त्यसमा सत्तापक्षको तर्फबाट पनि विपक्षी दलका नेताहरूसँग संवाद भइरहेको जानकारी यहाँहरूलाई जानकारी नै छ। हामीले हाम्रा मुद्दाहरू दर्ज गराएका छौँ, हाम्रा विषयवस्तुहरू दर्ज गराएका छौँ। त्यस कारणले त्यसको पनि कार्यान्वयन हुँदै जान्छ र हामी हाम्रो आफ्नो विषयवस्तु जुन अहिले लामो समयदेखि हामी बजेटको बहसमा जानुपर्ने त्यो रोकिरहेको छ। त्यस कारणले बसौँ, सबैले कार्यसूचीमा प्रवेश गरौँ, छलफलमा अगाडि बढौँ र यहाँहरूले राख्न चाहेका कुराहरू राख्नु नै भएको छ, सरकारले जानकारी पाएको छ। त्यस कारणले सरकार यसमा गम्भीर नै हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले बसेर आजको कार्यसूची अगाडि बढाउनलाई सहयोग गर्नुहोस्।
बजेट भन्ने कुरा देशको सिमानाभन्दा ठुलो हुन सक्दैन सभामुख महोदय। सिमानाको कुरा जुन बोल्नु भएको छ त्योभन्दा गम्भीर विषय बजेट हुन सक्दैन, कुनै नियमावली र कार्यान्वयन हुन सक्दैन। त्यो विषयमा प्रधानमन्त्रीज्यूले आएर आफ्नो बोली सच्याइदिनुपर्छ। हाम्रो मात्रै माग नभएर यो 3 करोड नेपालीको माग हो।
म मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा गम्भीर चिन्ता र गरुङ्गो मनका साथ हामी उपस्थित भइरहेका छौँ। विगत केही दिनदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कूटनीतिक मर्यादा, पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै जुन खालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई दखल पुग्ने गरी अभिव्यक्ति दिनुभयो, त्यो विषयमा आज गम्भीर ढङ्गले बहस चलिरहेको छ, व्यापक विरोध भइरहेको छ। यसै सन्दर्भमा सम्माननीय सभामुख महोदयसँग हामीले पटक पटक प्रतिपक्षीहरूको तर्फबाट आग्रह गरेका छौँ, जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो त्यो भुल सुधार गरियोस्, क्षमा याचन गरियोस् र यो संसदलाई सुचारू ढङ्गले अगाडि बढाइयोस् भनेर हामीले यो पटक पटक ध्यान आकर्षण गरेका छौँ। यसो हुँदाहुँदै पनि यतातर्फ ध्यान पुग्न नसकेको कुरा महसुस भएको छ सम्माननीय सभामुख महोदय। त्यसैले मैले अलिकति कुरा स्मरण गराउन चाहन्छु। आज हामी यसरी छलफल गर्दै गर्दा, यो बहसमा सामेल हुँदै गर्दा मलाई 2077 साल जेठ 13 गतेको याद आइरहेको छ, जुन यही सदन हो। यो सदनमा नै त्यति बेला पनि सत्ता पक्ष र प्रतिपक्ष थियौँ सभामुख महोदय। हाम्रा राजनीतिक र वैचारिक मतभेदहरू थिए,